छौँ, कानुन बमोजिम छौँ, नागरिकले उत्कृष्ट सेवा प्राप्त गरिरहनु भएको छ भन्ने हामीले विश्वास गरेका हुन्छौँ। तर सेवा प्रवाहको क्रममा जो सेवाग्राही बनेर आउनुहुन्छ उहाँहरूले कस्तो फिल गरिरहनु भएको छ त भनेर नागरिक र प्रहरीको प्रत्यक्ष संवादको लागि यो कार्यक्रम आयोजना गरेको। केही केही फिडब्याकहरू राम्रा आएका छन्। हामीले गरेका कुराहरूमा सुधार गर्नुपर्ने कुराहरू धेरै रहेछ भन्ने कुरा महसुस भएको छ। सुरुमा म जति जिज्ञासाहरू अथवा सुझावहरू राख्नुभएको छ त्यसमा जान्छु। यो सुरुमा केशव गौतम प्रवासीज्यूले राख्नुभएको थियो नागरिकता। यसमा पनि नागरिकता पनि प्रहरी पनि अलिकति पार्ट हुन्छ, जस्तै मुचुल्का लगायतको प्रहरी कहाँबाट तयार गर्नुपर्ने डकुमेन्टहरूको लागि त्यसमा किञ्चित पनि ढिला सुस्ती भयो भने त्यहाँ हाम्रो अहिले प्रत्येक प्रहरी कार्यालयमा जिल्ला प्रहरी कार्यालय र इन्सपेक्टर साहब बस्ने समेतको कार्यालयमा नागरिक सहजकर्ता भनेर राखेको छ। उहाँ ज्याकेट लगाएर बस्नुहुन्छ। केही ढिला सुस्ती भयो भने उहाँहरूलाई तपाईँले गाइड गर्नुहुन्छ र त्यहाँबाट पनि सुनवाई भएन भने कार्यालय प्रमुखमा सिधै हाम्रो कार्यालय प्रमुखको ढोका 24 घन्टा दिन रात जतिखेर पनि अवर परेको बेलामा 24 घन्टा र सामान्य डकुमेन्टेसन अफिसियलको काममा 9-5 हामी 24 घन्टा त्यहाँ उपलब्ध हुन्छौँ। त्यसको लागि पनि अनुरोध गरेँ। अनि रेशम बहादुर विकटज्यूले कुरा उठाउनु भएको थियो, यो मृतकको अस्ति त्यहाँ जुन जघन्य घटना भयो यो टाँगीकोटमा खनेत परिवारको, त्यो उहाँको उपचार खर्च लगायतको कुरा गर्नुभएको थियो। त्यो सबै हामीले कोर्टमा पठाएका छौँ माग दाबी लिएर, त्यो प्रक्रियामै छ। त्यो कोर्टको फाइनल भर्डिक्ट आएपछि उहाँहरूको अरू न्यायको कुराहरू हुन्छ र अहिले त पूर्वपक्षको लागि जति हामीले अनुसन्धान गरेर पठाएका छौँ त्यसमा साक्षी प्रमाण बुझ्ने भन्ने प्रक्रिया हुन्छ कोर्टको। त्यो भइसकेपछि फाइनल भर्डिक्ट आउँछ, उसलाई सजाय र क्षतिपूर्ति लगायतको कुराहरू चाहिँ कोर्टको फाइनल भर्डिक्ट आएपछि थाहा हुन्छ। अनि दुर्घटनाको कुरा गर्नुभएको छ, विभेद सम्बन्धी जनचेतनाको कुरा गर्नुभएको छ। त्यसमा हाम्रो सचेतना सम्बन्धी कार्यक्रमै हुन्छ। यहाँले रिक्वेस्ट गर्नुभयो भने त्यो बाहेक पनि हामी एक्स्ट्रा हजुरहरूकै एरियामा त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्छौँ। र दुर्घटना हाम्रो चिन्ताको विषय छ, दुर्घटना र लागु औषध। लागु औषधमा हामी सन्तोषजनकै छौँ कि जस्तो लाग्थ्यो अहिले यहाँ कुरा सुन्दाखेरि अझै पनि हामीले काम गर्न पुगेका छैनौँ। लागु औषधमा अरूले पनि कुरा उठाउनु भएको थियो, लागु औषध र सवारी दुर्घटना। अनि त्यसपछि यो पछिल्लो यो आर्थिक वर्षमा मर्डर पनि धेरै हुन लाग्यो, तर मर्डरमा हामी एकदम 100% सक्सेस छौँ अहिलेसम्म। अब त्यसलाई सक्सेस त भन्नु भएन, मान्छेको जीवन गएको छ, तर जीवन हरण गर्ने मान्छेलाई कानुन दायरामा ल्याएका छौँ। त्यो हिसाबले चाहिँ हामी सक्सेस छौँ भन्न खोजेको। अनि यहीसँग मैले जोडेँ, जस्तै अस्ति बुढाबुढी सुतिरहेको ठाउँमा एउटा अपराधी आएर त्यसरी मान्छे मारेर गहना लुटेर लग्यो। तर त्यस्तो घटनामा पनि जो पीडितहरूले जसरी प्रहरीप्रति विश्वास गरेर धैर्यतापूर्वक पीडालाई कतै आफ्नो कुनातिर लुकाएर धैर्यतापूर्वक प्रहरीकोलाई काम गर्ने अवसर दिनुभयो, त्यसमा नगरपालिकाको प्रमुखज्यू र नगरपालिका सिङ्गो टिमले सपोर्ट गर्यो। यहाँको नागरिक समुदायले जसरी धैर्यता, विशेष गरी पीडित परिवारलाई भन्न चाहन्छु, हामीले आनन्दले अनुसन्धान गर्न पायौँ र हामी लजिकल इन्डमा त्यो घटनालाई पुर्याउन सक्यौँ। त्यसप्रति पीडित परिवार र नगरपालिका प्रमुखज्यू लगायतको नगरपालिकाको टिमलाई पनि प्रति पनि आभार प्रकट गर्न चाहन्छु। अनि युवराज वाग्ले सरले अपाङ्ग मैत्री कार्यालय छ कि छैन भन्नुभयो, यो चाहिँ हाम्रो पहुँचभित्र परेन। हामीसँग व्हिल चेयरसम्म छ, गेटमा आएपछि व्हिल चेयरमा राखेर लाने। र अहिले नयाँ बनेका कार्यालयहरू चाहिँ अफिस अपाङ्ग मैत्री नै हुन्छ। यो केन्द्रीय बजेटमा आउने कुरा हो, यो हाम्रो क्षमताभन्दा बाहिरको कुरा हो। यो केन्द्रीय तहमै अहिले त सबै भवनहरू त्यस्तै बन्छ जस्तो लाग्छ मलाई, अन्य कार्यालयको हाम्रो त बनिरहेको छ। र अनि त्यस्तो कार्यालय नभएको ठाउँमा कार्यालय प्रमुख आफै तल आएर त्यस्तो अपाङ्गता भएका मान्छेहरूलाई चाहिँ सेवा प्रवाह गर्ने भन्ने हाम्रो निर्देशन छ, त्यो अनुसार गरिरहेका पनि छौँ। अनि दुर्व्यसनीको पनि कुरा गर्नुभयो, त्यो मैले अघि भनिसकेँ। दुर्व्यसनीमा यसको चाहिँ के रहेछ, दुर्व्यसनी लागु भनौँ ड्रग्सको यो जुन छ समस्या, यसको चाहिँ डिमान्डलाई हामीले रिड्युस गर्ने, रिडक्सन गर्ने र सप्लाईको चेन ब्रेक गर्ने, त्यो दुईटा नै उसबाट गयो भने हामी सफल हुन्छौँ जस्तो लाग्छ। यसमा प्रहरीको एक्लो प्रयास, जुनसुकै घटनामा यो समस्यामा प्रहरीको एक्लो प्रयासले कहीँ पनि सफल हुँदैन रहेछ। हामी आफ्नै हिसाबले गरिरहेका छौँ अवेरनेस प्रोग्रामहरू, तर यहाँले पनि डिमान्ड गर्नु पऱ्यो, स्कुलले गर्नु पऱ्यो, टोल विकासले गर्नु पऱ्यो। जस्तै अहिले सरले भन्नुभयो, उहाँले डिमान्ड गर्नु पऱ्यो। हामी जतिखेर पनि यस्ता सचेतनाका कार्यक्रमहरू लिएर आउँछौँ, जतिखेर पनि जुन दिन पनि हामी बिदाको दिन पनि भन्दैनौँ, यहाँको रिक्वेस्ट आउनु पऱ्यो। हाम्रो हिसाबले चाहिँ गरेको मात्रै पुगेको छैन, यो हामीलाई थाहा छ। अनि सप्लाई the chain brake भने मैले त्यसको लागि हामी यसले व्यापार गरिरहेछ भन्ने थाहा छ, तर हामी डराउँछौँ। किन डराउँछौँ? त्यसरी डराउनु भएन। समाजमा मैले यसो हेरेँ, हाम्रो कस्टडीमा बसेको मान्छे, हामीले वर्षमा यो जिल्लामा कतिजना मान्छे पक्राउ गर्दा रहेछौँ? 3,81,000 जनसङ्ख्या, यो अहिलेको नयाँ अनुसार 88 अनुसार 300जना पनि पक्राउ गर्दैन रहेछौँ। 150, 200-250 मान्छे पक्राउ गर्दछौँ, कोही घटना लुकेका होला। भनेपछि 1% मान्छे त बदमास हुँदो रहेछ सोसाइटीमा, अरू त हामी राम्रा मान्छे छौँ त। सब ती राम्रा मान्छे प्रहरी मिल्यो भने कुनै अपराध रोकिन्छ होला, घट्छ होला, अपराध घटाएर मान्छे भाग्नु सक्छ होला र? हामी सचेत हौँ। ड्रग्स बेचिरहेछ थाहा छ, तर भन्नुहुन्न। त्यो कुरामा हामीले आफ्नो छोराछोरी अहिले परेको छैन भनेर छक्क लाग्ने अवस्था छैन। यो यति विकराल सरुवा रोग भन्छौँ नि हामी, त्योभन्दा डरलाग्दो सरुवा रोग हो। यो एउटा क्राइम आफैमा क्राइम हो। यसले अरू अरू क्राइमको चेन चाहिँ बढाउँछ। दुर्व्यसनीले मान्छे मारेर सुन लुटेका छन्, आफ्नै परिवारको हत्या गरेका छन्। किन भन्दा त्यो एडिक्सनले त्यस्ता त्यो जुन आवश्यक हुन्छ त्यो किन्नलाई, त्यो स्रोत जुटाउनलाई उसले जस्तो सुकै अपराध गर्न पनि तयार भएका घटनाहरू पनि हामीले बेहोरेका छौँ। त्यो भएर हामी सबै, मैले अहिले पनि भने यस्ता अवेरनेसको प्रोग्राम लानु पऱ्यो। त्यस्तो सूचना छ भने सप्लाई गर्ने मान्छेहरूलाई त्यसलाई निर्मम हिसाबले हामी प्रस्तुत हुन, जतिखेर पनि अपरेसन गर्न, जे गर्न पनि हामी तयार छौँ। त्यति अनुरोध गरेँ। अर्को जगन्नाथ लामिछाने सरले एम्बुलेन्स छाडेको भन्नुभयो, यो स्पेसिफिक घटना रहेछ। त्यस्तो दुर्घटना गरेर मान्छे क्रिटिकल छ, बितेको छ भने कुनै हालतमा छोड्दै छोड्दैन। अब के हिसाबले छोड्यो त्यो घटना विशेषमा भन्नुभयो भने त्यस्ता करेक्सन पनि हुन्छन्। तर जानी जानी त्यस्तो त गर्ने हिम्मत गरेको छ जस्तो लाग्दैन मलाई। त छ कथम कदाचित छ भने त्यस्ता चाहिँ करेक्सन तत्कालै हुन्छ। हाम्रो नम्बर लिनुहोला। सम्पूर्ण कार्यालयहरूमा गुनासो, प्रहरी कार्यालयहरूमा आफू त्योभन्दा माथिल्लो कार्यालयको कार्यालय प्रमुखको हेडक्वार्टरकोसम्म त्यस्ता गुनासोहरू गर्ने कार्यालयहरूको उजुरी गर्ने सुन्ने कार्यालयहरूको नम्बरहरू यहाँ राखेको हुन्छ। जुन त्यस्तो छ सबै कार्यालयमा त्यो नम्बरबाट फोन गर्न सक्नुहुन्छ यहाँले त्यस्तो छ भनेदेखि। अनि आयुष पाण्डे सरले ट्राफिक चेकिङको कुरा गर्नुभयो। त्यसमा मैले यही भने सवारी दुर्घटना र ड्रग्सको हाम्रो चिन्ताको विषय छ, सबैले चिन्ता गऱ्यौँ भने अब मैले भने नि यो हाम्रो जनशक्ति यो यहाँ उसमा 3जना छ जस्तो लाग्छ होइन, 4जना, रजरमा 4जना छ। यो कति किलोमिटर छ अनि उसको टाइम हामीले हेरौँ, तर सकेको गरिरहेछ, तर सबै सचेत भयौँ। अब यहाँ बाटोमा स्पिड लिमिटहरू त्यही हिसाबले राखेको छ। अनि नागरिक पनि सचेत हुनु पऱ्यो, चालकलाई सचेत गराउने। अनि त्यसरी हिजो एउटा यति राम्रो गर्नुभयो कि हिजो एउटा दुर्घटना गरेर एम्बुलेन्स भाग्यो 9:45 बजे, न सिसी क्यामेरा छ हेर्नु त, राति न गाडी नम्बर टिप्न सक्छ। एकजना मान्छे यस्तो हुनुहुँदो रहेछ, प्रहरीभन्दा खतरा लाग्यो मलाई उहाँ मान्छे। आफै फलो चेक गर्दै आएर एम्बुलेन्स भनेर भन्यो, कति नम्बर एम्बुलेन्स पनि थाहा छैन, केही पनि थाहा छैन। उहाँले एउटा त्यो अक्षर लेखेको पछाडि पढ्नु भएको छ, अनि प्रहरीले ठाउँ ठाउँमा रोक्यो। यहाँ 16 नम्बर चोकमा त्यो टाइममा चेकिङ थियो, उहाँ पछि पछि आएपछि मात्र भेरिफाई भयो, उसले होइन होइन भन्नुभएको थियो। त्यति सानो कुरोले गर्दाखेरि त्यो चाहिँ समाजको असली प्रहरी, त्यस्ता मान्छे हामी सबै त्यस्तो भयो भने कुनै पनि अपराध, कुनै पनि घटना छिप्दैन। त्यसमा प्रहरीले सँगसँगै पनि हुनुपर्छ। प्रहरी चाहिँ शुद्धि नागरिक मात्रै जागेर पनि हुँदैन, अनि प्रहरी जाने अनि नागरिक चाहिँ प्रहरीको काम भयो भने हुँदैन। यो सबै हामीसँग लाग्यो। त्यस्ता साना साना सुरुमा सिरियस भनेको थियो, पछि उहाँ अहिले राम्रै हुनुभएको छ। त्यस्ता त्यस्ता घटना सल्भ हुन्छन्। अर्को भीमबहादुर श्रेष्ठ सरले यो हाम्रो उसले उहाँ देखिनँ मैले, उहाँले हाम्रो करले बनाएको चौकी जग्गा भन्नुभयो। हामी कर दिइरहेको भित्र हामी पनि नागरिक हौँ, हामीले पनि कर तिरेका छौँ, त्यसमा हामीलाई पनि माया छ, सबैले कर दिनुहुन्छ जस्तो लाग्छ मलाई। यो भाष्य चाहिँ अलिकति चेन्ज गर्नु ठिक हुन्छ जस्तो लाग्छ मलाई। प्रत्येक कर्मचारीले कर तिरेको हुन्छ, प्रत्येक नागरिकले तिरेको हुन्छ, त्यो माया हामीलाई पनि छ। त्यही कारणमा हामी बस्छौँ, हामीलाई पनि त फोहोर लाग्छ होला। अनि पहुँच हुनेले लिएर जाने भन्नु यो चाहिँ अलिकति मलाई कडै आरोप जस्तो लाग्यो। त्यस्तो ब्लेम होइन, क्लेम लिएर आउनु होला। यो मोटरसाइकल चाहिँ मेरो हो भनेर क्लेम लिएर आउनुहोस् त, कसले रोक्दो रहेछ? यो अलिकति यस्तो कुराहरू चाहिँ अलिकति बोल्दाखेरि अलिकति ब्लेम लाउँदाखेरि आफू क्लेम पुग्छ कि पुग्दैन भन्ने पनि सोच्दाखेरि ठिक होला जस्तो लाग्छ मलाई। आजै लिएर आउनुहोस्, कुन चाहिँ मोटरसाइकल, कुन चाहिँ सवारी साधन मेरो डकुमेन्ट हुँदा हुँदै प्रहरीले दिएन, पहुँच भएन भने म कहाँ आउँछु? आजै 1 मिनट फिर्ता छु मैले त्यति भने। अनि सरसफाइको चिन्ता हामीलाई पनि छ। अनि त्यो लिलामीको प्रक्रिया एकचोटि गरे पनि हो, व्यक्तिगत सम्पत्तिहरू लिलामी गर्दाखेरि कानुनी अप्ठ्याराहरू आउँदो रहेछ। प्रहरीले एकचोटि गरे पनि हो, कानुनी अप्ठ्यारोहरू छन्। व्यक्तिगत सम्पत्ति छ त्यहाँ भोलि क्लेम गर्न आयो के समस्या हुन्छ, भोलि कानुनी केन्द्रदेखि नै सोचिरहेको छ यो कुरामा। यो विषयमा गम्भीर भएर सबै कार्यालयहरूको सौन्दर्यता त्यसले हरण गरिरहेछ। त्यसले अन्य रोगहरू, सङ्क्रामक रोगहरू पनि फैलाउने सम्भावना हुन्छ। त्यसको लागि नीतिगत एउटा तहमा एउटा निर्णय गरेर त्यसको निकास आउँछ नै भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहेँ। त्यसै गरी विक्रम मल्ल सरले इन्सपेक्टर साहबलाई पुरस्कृत भन्नुभयो, राम्रो कामलाई पुरस्कृत र नराम्रो गर्नेलाई दण्डित, यो हाम्रो ऐन नियमले नै यसलाई स्पष्ट गरेको छ। व्यक्तिगत घर जलेको प्रहरीले केही गरेन भन्नुभयो। हामी कहाँ आएको जाहेरी सबै दर्ता भएको छ, 9वटा मुद्दा दर्ता भएको छ, 24 जना पक्राउ गरेर न्यायिक प्रक्रियामा लगेको छ। हामीले अदालत पुर्याएका छौँ। कुनै पनि घटना, उहाँ पनि हुनुहुनेछ, कुनै पनि घटना दर्ता नभएको छैन, तर रियल बेसमा हुनुपर्छ। आएको उहाँहरूलाई हामीले भेरिफाई गरेर रियल संलग्न मान्छेहरूलाई कानुन दायरामा ल्याएका छौँ। अनि बलिराम सापकोटा सरले होटल व्यवसायीहरूलाई, ए होइन, उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले होटल व्यवसायीहरूलाई सहजीकरण प्रहरीबाट भएन कि भन्नुभयो। ठ्याक्कै यही भएन भन्ने कुरा आयो भने त्यसलाई हामी तत्कालै करेक्सन गर्छौँ। त्यो कुरा चाहिँ स्पेसिफिक आउनु पऱ्यो। कसलाई के त्यस्तो प्रहरीले के गरे हो अथवा के कस्तो किसिमको सेक्युरिटी नभएको कि पेट्रोलिङ नभएको कि त्यो कुरा आइदियो भने तुरुन्तै करेक्सन हुन्छ। अनि सिसिटिभी को लागि सुझाव पनि दिनुभएको छ। यसमा सिसिटिभीमा यो जिल्लाभरिमा 18 लाखको यहाँ सिसिटिभी देवचुली नगरपालिकाले एउटा, म उहाँहरूलाई सम्मान पनि प्रकट गर्न चाहन्छु। यसले हामीलाई सुरक्षामा, नागरिकको सुरक्षामा चासो लिएको छ नगरपालिकाले भन्ने जस्तो लाग्छ। अनि अन्य पालिकामा त्यो अहिलेसम्म मैले पाएको छैन, मैले धेरै अनुरोध पनि गरेँ। यो अस्ति जुन जघन्य घटना आयो दुईवटा भन्यो, त्यो मान्छेले त्यो सेलेक्सन कसरी गरेको छ भने सिसी क्यामेरा जहाँ छैन, जहाँ बुढाबुढी मान्छे एक्लै बसेको छ, तत्काल त्यो इन्टरभेन्सन अर्कोले गर्न सक्दैन, त्यस्तो ठाउँ खोजेर डिजिटल्ली कहीँ पनि फलो गर्न नसक्ने, टेक्नोलोजीले फलो गर्न नसक्ने ठाउँमा गएर त्यसरी अपराध घटना। तर अहिले मैले आभार प्रकट गरेँ, तर धैर्यतापूर्वक धैर्य गरेर प्यासेन्स भएर प्रहरीलाई काम गर्न दियो भने यस्तो प्रोफेसनल मान्छे पनि पक्राउ पर्दो रहेछ भन्ने कुरामा चाहिँ हामीलाई अलिकति गर्व पनि लागेको छ। अर्को धनकुमार छेत्री सर, ए धनकुमारी छेत्री, उहाँको चाहिँ अब यो जग्गा भूमि प्रशासन अनि नगरपालिका हो कि जस्तो लाग्छ मलाई। ठ्याक्कै प्रहरीको चाहिँ यसमा सेक्युरिटी कुरा मात्रै हुन्छ। नापीहरू यहाँले अनुरोध गर्दा उसले सेक्युरिटी माग्यो, सरकारी कर्मचारीले जिल्ला प्रशासन मार्फत भने हामी जतिखेर पनि प्रयास गर्छौँ। यसमा चाहिँ हाम्रो सेक्युरिटी मात्रै पार्ट हुन्छ। यहाँले अब कानुनी सल्लाह लिनुपर्छ कि जस्तो लाग्छ मलाई। यो विषयमा मलाई ठ्याक्कै त्यो भूमि प्रशासनको मेरो पार्ट नहुनाले मैले भन्न सकिनँ। सेक्युरिटीको कुनै समस्या छ भने तत्काल भन्नु होला, 100मा भन्नु होला, नजिकको युनिटको इन्चार्जको नम्बर राख्नु होला, त्यहाँ ड्युटी अधिकृत भन्ने हुन्छ, रजर हुन्छ, रजर इलाका प्रहरी कार्यालय उहाँको राख्नु होला। सेक्युरिटीमा कुनै पनि समस्या छ भने तत्काल खबर गर्नु होला। नारायण भण्डारी सरले पनि त्यही अस्थायी प्रहरी पोस्टको भन्नुभयो। हामीले थुप्रैको लागि अनुरोध पठाएका छौँ, तर अस्थायी प्रहरी पोस्ट मात्र भएर भएन, हामीसँग चाहियो जनशक्ति। हामी जिल्ला प्रहरी कार्यालय, यो नयाँ जिल्ला यहाँलाई थाहा छ, हामीसँग जम्मा स्थायी युनिट भनेको 8वटा छन्। अब अस्थायी थप्यो भने 8वटा अस्थायी रहेछ, 8वटा थप पनि त्यही थाहैबाटै जाने हो, अनि जनशक्ति त त्यहीँबाट जाने। अस्थायी भने नयाँ जनशक्ति आउँदैन, पर भएकोलाई थाहै गराउनतिर पहल गर्न सक्यो भने जनशक्ति थपिन्छ। यहाँ हामी यहाँको सेवामा बढी जनशक्ति हामी परिचालन गर्न सक्छौँ। अनि सामुदायिक वनमा भएको बस्तीको यसमा चाहिँ हाम्रो प्रहरीको चाहिँ सेक्युरिटी मात्रै पार्ट हुन्छ, सेक्युरिटी हेर्नुमा हामी कन्जुसाइ गर्नु छैन। अनि चक्रपाणी सरले भन्नुभएको थियो, त्यहीँ बसिरहनु भएको छ, यो थुनुवाको खाना पाना भन्नुभयो, उहाँहरूको खानाको 120 रुपियाँ दैनिक आउँछ, भनेपछि एक छाकमा 60 रुपियाँ पर्दो रहेछ। त्यसले त्यो खानापाना कति आउँछ त्यो हिसाब गरेर दिन भने हामी आउनु होला। 60 रुपियाँमा दाल भात तरकारी कस्तो आउँछ त्यो कुरा हामी हिसाबै गरेर यस्तो आउँछ भनेर हामी तयार छौँ त्यसको लागि दिन। अनि थुनेर होइन माला बुनेर भन्नुभयो, त्यसको लागि कानुनले जे छ त्यो अनुसार हामी गर्नुपर्छ। फेरि थुन्ने भनेको कोहीसँग ऊ भएर के अरे कोही मान्छे पीडित भएर हो, अनि पीडितको तर्फबाट पनि हेर्छ कानुनले। कानुन भनेको हामी नागरिकको वेलफेयरको लागि बनेको, हाम्रै नागरिकको सुरक्षाको लागि, नागरिककै कल्याणको लागि बनेको कानुन हो। त्यो भएर कानुन चाहिँ हामीले कानुनमा के छ भने हेर्नलाई पनि मैले अनुरोध गरेँ। यति भन्दै फेरि म दोहोऱ्याउन चाहन्छु, यो जुन हामीलाई फिडब्याक प्राप्त भयो, यसले आगामी दिनमा अलिकति करेक्सन ठ्याक्कै सुशासनका कुराहरूमा पनि अलिकति केही छ कि केही हामीले करेक्सन गर्नुपर्ने छ कि भन्ने जस्तो लागेको थियो, त्यो चाहिँ केही आएन। ड्रग्स र उसको एकदमै इस्यु हामीले पनि चिन्ता लागेको विषय आयो, यसमा हामी एकदमै लाग्छौँ। अनि जनशक्ति हामीसँग यहाँलाई थाहा छैन, मैले नयाँ जिल्ला भने हामी चाहिँ प्रहरी चाहिँ हाम्रो टोल टोलमा अहिले मैले भने नि 1% मान्छे बदमास छ, 99% राम्रा छन्। ती सबै मान्छेले शान्ति चाहन्छ, सुरक्षा चाहन्छ, समाजमा अमन चयन चाहन्छ। भनेपछि त्यो सबै मान्छे हामी चाहिँ प्रहरी हो, घर घरमा प्रहरी हुनुहुन्छ। केही समस्या भने तत्काल हामी चाहिँ त्यसलाई फेसिलिटेट गर्नलाई हामी 24 घन्टा तयार छौँ। त्यो हिसाबले काम गऱ्यो भने हामी आनन्दले निरन्तर तरिकाले सुत्न सक्छौँ जस्तो लाग्छ। यति भन्दै यो नागरिक सुनवाई उसमा एकदमै सबैले चासो लिएर सबैले सुझावहरू जसरी दिनुभयो त्यसले हामीलाई आगामी दिनमा हाम्रो सेवा प्रवाहमा परिष्कृत रूपमा हामी प्रस्तुत हुनलाई यसले सपोर्ट गर्छ भन्ने गर्दै जिल्ला प्रहरी कार्यालय यहाँप्रति आभार प्रकट गर्दै नगरपालिकालाई यो जुन यो सबै समन्वय व्यवस्थापन गरिदिनु भयो, हल उपलब्ध गराइदिनु भयो, चिया नास्तादेखि लिएर पानी सबैलाई सूचनादेखि लिएर सब गरिदिनु भयो। यसको लागि हार्दिक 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 आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। जय हिन्द।